ऊ बिहान 9 बजे निस्केर हिँड्छ, बेलुका 2-3 बजे नै घरमा आउँदैन। अब यो चाहिँ मैले आफैले देखेको कुराहरू।
सुम्लै सुम्लाले हान्नु भयो अरे भन्ने आउँछ नि, के हो यो?
यो भनेको 100मा 2% सत्य छ। अब यो त हेर्न मिल्छ होला, यो माया भएको हो कि नभएको। अनि घरमा झगडा हुने कारण भनेको ऊ आफ्नो खुसीमा चल्न पर्ने हो। उसलाई कलाकार बनाउन मैले बनाएको हो, म विदेश बसेरै बनाएको हो। अब यहाँको त छोडिदिउँ, गाउँघरमा गाउँघरको सबै धनी पूर्जा सबै उसैलाई जिम्मा लाएर गएको। ऊ कुट्छ, मलाई धेरै टर्चर दिन्छ भन्ने कुरा यो सबै झुट्टा हो। त मसँग कुरा हो, त्यहाँबाट म नभए पनि अदालतको कुरा हो नि त। मिडियामा गएर मिडियाले दिने हो। महिनामा कतिसम्म पठाउँछु भन्ने कुरो त्यो पनि त्यो त्यहीँ हुन्छ। ल मलाई अब यस्तै गर्छ भन्ने भए त म सबै रेकर्ड राख्थेँ कि।
तपाईँले यो पैसा चाहिँ जुन 78,579 रुपियाँ रहेछ होइन।
हजुर
नमस्ते दर्शकवृन्द, पछिल्लो समयमा राधिका रावतको घरेलु हिंसामा परेको कुराहरू यहाँहरूले हेरिसक्नु भएको छ र पछिल्लो समयमा हामीले उहाँका श्रीमानसँग पनि दर्शकहरूले कुरा गर्नुपर्छ र सत्य तथ्य के हो बाहिर लिएर आउनुपर्छ र कहिले महिलाबाट मात्र अथवा पुरुषबाट मात्र एकहोरो गल्ती हुँदैन, गल्ती के कस्तो छ उहाँको श्रीमानसँग पनि यस्ता कुराहरू तपाईँहरूले लिएर आउनु पर्यो भन्नु भइसकेपछि हामी आज उहाँका श्रीमानसँग शिव रावत हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्नको लागि यहाँहरूमा आइपुगेका छौँ र सुरुमा शिव सरलाई स्वागत गरेँ।
नमस्कार।
आजभोलि कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर, आजभोलि भनेको अब यतै यो के भन्छ थसिखेल
कति नम्बर वार्ड, वार्ड नम्बर 14 मा यस्तै सेक्युरिटी काम गरिरहेको छु।
हजुर, कति समय भयो तपाईँले यो सेक्युरिटी काम गर्न थाल्नु भएको चाहिँ?
यो सेक्युरिटी काम गरेको 4 महिना लाग्न लागे।
हजुर, 4 महिना लाग्न लाग्यो।
हजुर,
अलिकति मैले तपाईँसँग सिधै विषयवस्तुतिर जान चाहेँ। पछिल्लो समयमा तपाईँको कारणले गर्दाखेरि घर एकदम घर झगडा, घर भनौँ न एकदम नराम्रो भयो, सम्बन्ध एकदम नराम्रो बिग्रियो भनेर तपाईँको श्रीमती राधिका रावतजी उहाँ त रुँदै मिडियामा हिँड्नु भएको छ। खास यसको वास्तविक कारण के हो तपाईँले भनिदिनुहोस् त।
यो वास्तविक कारक भनेको अरू खासै केही त्यस्तो नौलो चाहिँ केही छैन।
हजुर,
उसको कारण भनेको ऊ आफ्नो जिग्रीमा भएको कारणले। अब मैले सोधिरहेको थिएँ बच्चाहरूको के कस्तो छ भनेर सोच्दाखेरि बच्चाहरूको अब हेर्दाखेरि अब 15-16 वर्षको बच्चा भइसक्यो
र अब उसले चाहिँ भर्खर 4-5 क्लासमा पढ्छ भनेपछि
ऊ अब कहिले चाहिँ त्यसले एसएलसी दिने, कति वर्ष उमेरमा एसएलसी दिने। अनि मैले भने मैले त ल बच्चाहरूलाई टाइम दिन सकिनँ, मैले माया पनि दिन सकिनँ, उनीहरूको माया पनि मैले पाउन सकिनँ।
र तिम्रो त कर्तव्य हो नि, आमाको दायित्व पनि हो र छोराछोरीको के को लागि दुःख गरेको त भने छोराछोरीको लागि, छोराछोरीले नै भएन भने किन दुःख गर्ने भनाइ मेरो यो।
अनि के कारणले चाहिँ तपाईँहरूको खास झगडा सुरु चाहिँ कसरी भयो, के कारणले चाहिँ तपाईँहरूको यस्तो भनौँ न अहिले चाहिँ एकदम यो रुवाई कराईको स्थितिमा पुगेको देखेँ मैले होइन, के कारणले खास सुरुवात कसरी भयो?
यो सुरुवात चाहिँ कारण यही एक नम्बरमा बच्चाको कारण, 2 नम्बरमा उसलाई बच्चाहरूलाई टाइम नदिएको कारण। अब मेरो त टाइमको कुरै छोडिदिउँ, अब म त 7-8 वर्ष बाहिर बसेर आएको मान्छे र बच्चाहरूको टाइम नभएको कारण ऊ बिहान 9 बजे निस्केर हिँड्छ, अब बेलुका 2-3 बजे नै घरमा आउँदैन। अब यो चाहिँ मैले आफैले देखेको कुराहरू। अनि ऊ बाहिर बाहिर बस्ने, अब त्यो 3टा बच्चा रुममा बस्छ, अब ऊ कहिले जान्छ इन्डिया, इन्डिया जान्छ 15-20 दिन बस्छ, अनि मनोकामना जान्छ 2-3 दिन बस्छ, मेलम्ची जान्छ 2-3 दिन बस्छ, अनि चरीकोट कालिन्चोक जान्छ 2-3 दिन उतै बसेर आउँछ, जिरी जान्छ 2-3 दिन उतै बसेर आउँछ। अनि त्यो बच्चाहरूलाई कसले खान दिने, कसले सुधाइदिने, कसले कपडा धोइदिने, कसले स्कुल पठाइदिने।
तपाईँले त निर्घात कुटपिट गर्नुभयो अरे, कुनै दिन भनौँ न सुम्लै सुम्लाले हान्नु भयो अरे भन्ने आउँछ नि, के हो यो?
यो भनेको 100मा 2% सत्य छ, अरू सबै झुट्टा हो। यो के कारणले भएको छ, किन भएको छ भन्ने कुरो कि म उही जान्दछ कि भगवान् जान्दछ, म जान्दिनँ।
यसको कारण के हो भन्ने कुरो केही बुझ, खै मैले त पिटेको भन्ने कुरो अहिलेसम्म केही थाहा छैन।
तपाईँले के कारणले पिट्नुहुन्थ्यो खास?
अब पिटेको भन्नुहुन्छ भने म अझै यहाँबाट एकैछिन पर्खिनुहोस्।
उहाँले त एकदमै पिट्नु भएको छ। मलाई मेरो श्रीमानले
अब यो त हेर्न मिल्छ होला, यो माया भएको हो कि नभएको। यो चाहिँ पोहोरको तिहारको है, अहिले चाहिँ होइन कि पोहोरको तिहारको। अब अरू
फोटो चाहिँ मैले पनि हेर्न चाहेँ, खास कसको हजुरसँगकै फोटो के?
मेरैसँगको मै हजुर पोहोरको तिहार।
हजुरसँगै पोहोरको तिहारको होइन यो चाहिँ? भनेपछि 1 वर्ष पनि भएको छैन,
अब 1 वर्ष भयो भनौँ न, अब यो तिहारमा 1 वर्ष भयो।
1 वर्ष भयो अहिले।
हजुर अब अरू पनि
बिहे गरेको लिएर आएको एक महिनादेखि नै मलाई घर आएपछि तनाव दिनुहुन्थ्यो, टर्चर अत्याधिक धेरै आउँथ्यो।
यो हेर्नुहोस्, अझै अरू पनि छ, यो अझै दुई चारवटा म देखाइदिन्छु। यो हेर्नुहोस्,
मैले सोधिहालेँ तपाईँलाई, बिहे गरेको एक महिनादेखि पिट्न थाल्नु पऱ्यो, कारण के थियो खासमा?
यो एक महिनादेखि मैले पिट्ने होइन सर, ऊ बिरामी थियो, यो पनि भनेको रहेछ मैले त्यहाँ थिएँ। बिहे गरेर लगेको एक महिनादेखि उसलाई छोप्ने बिमार थियो, अनि हस्पिटल ल्यायो, झन् साह्रो हुने।
हजुर,
हस्पिटलमा नभएर लास्ट उपायमा चाहिँ गाउँमा अब धामी झाँक्री लाउँदाखेरि अब धामी झाँक्रीहरूले अब कुटेर टर्चर भयो के भयो अब त्यो त म जान्दिनँ। अब भन्छन् उनीहरूले कुट्दाखेरि यो दुख्दैन, यो हामीले मन्त्रले उयो गरे हो अब भन्छन्। अब त्यो त म के जान्नु, अब मलाई यो चिज थाहा भएन। तर मैले कुट्ने भनेको कुट्ने चाहिँ छैन, मैले गाली चाहिँ गर्थेँ। अब घरमा आगो बाल्दा नि त ठोस्नु पऱ्यो नि, नठोसी त बल्दैन आगो। अब बुढाबुढीको झगडा भने त अब परालको आगो जस्तै भन्छन् बुढापाकाले, अब त्यस्तो हुनुपर्ने। अब त्यो नभएपछि अर्को कुरा, अनि घरमा झगडा हुने कारण भनेको ऊ आफ्नो खुसीमा चल्न पर्ने, ऊ एक व्यवहारमा फसिसकेको मान्छे हो, उसलाई कलाकार बनाउन मैले बनाएको हो, म विदेश बसेरै बनाएको हो। अब अहिले त्यस्तै 5-6 वर्ष भयो होला, धेरै नै भएको छैन। उसको गुरु भनेको सूर्य श्रेष्ठ, अब चिनिहाल्नुहुन्छ होला तपाईँ, म उसको फोटो पनि देखाइदिन्छु। उसको गुरुले भने पनि नमान्ने, उसको बाबुआमाले भने नमान्ने, दाजुभाइले नि भने नमान्ने, अनि घरको मेन मान्छेले भनेको नमान्ने, ऊ आफ्नो खुसीमा चल्ने भनेपछि कसले मान्छ? कसैले मान्छ? कसैले मान्दैन उसलाई। अनि त्यो भएपछि ऊ आफ्नो खुसीमा चलिरहेछ अहिले, ऊ आफ्नो खुसीमा चलिरहेको हो। अब मैले मागेँ उसको नाममा चाहिँ यहाँ काठमाडौँमा जग्गा छ, यो जग्गा उसको माइतीको दाइजो ल्याएर किनेको होइन, यहाँ भएको अब त्यत्रो सम्पत्ति मैले अब सबै उसलाई नै जिम्मा लाएर गएको। अब अहिले कहाँ के छ, अब यहाँको त छोडिदिउँ, गाउँघरमा गाउँघरको सबै धनी पूर्जा सबै उसैलाई जिम्मा लाएर गएको, भरभरको सामान उसैलाई जिम्मा लाएर गएको। अब त्यो कहाँ छ के छ। अनि म विदेशबाट आएँ, आएको अब तिहार मानेर म गाउँमा घर बनाउन गएको। घर बनाउन गएको 6 महिना म गाउँमै बसेँ, म यहाँ आइनँ। अब यहाँ नआएपछि अब बुढाबुढी दुईजना छ, अरू दाजुभाइ पनि छैन मेरो, दिदीबहिनी दुईवटा बिहे भइसकेको सबै यतै छ। अनि मैले भने ल ठिकै छ, म जे गरी गर्छु गर्छु म यहाँ गाउँमा, तिमी बच्चाहरूको हेरविचार गर, अब बच्चाहरू छोड्न मिल्दैन, अब तिमी नि यता बसे नि म नि यता बसेपछि कसले खानिदिने, उहाँ कसले बनाएर दिने, कसले कपडा धोइदिने, कसले के गरिदिने भने ल ठिकै छ हुन्छ नि त भने। ल अनि त्यहीँ बस्यौँ हामी, यहीँ ढापाखेल 24 नम्बर सेक्सन, अब सेक्सन नै भन्न आउँछ मलाई, वार्ड भन्न आउँदैन। त्यहाँ एउटा उहीँ हाम्रो दोलखा चरीकोटकै श्रेष्ठको घरमा भाडामा बसेको रहेछ। अनि त्यहाँ अब त्यसलाई त्यहाँ छोडेर म गाउँमा गएर त्यस्तो गरेर आएँ। पछि आउँदाखेरि मलाई 1 लाख रुपियाँ पैसाले आखिरी पर्यो। अनि त्यो अब भूकम्प पीडितको कार्ड पनि उसकै नाममा बनाएको थियो, अब मैले निकाल्न मिल्दैन थियो। अनि त्यो पैसा चैतको 4 गते आएको लास्ट किस्ता। अनि अहिले अब मसँग नि पैसा सिद्धियो, अब अलिअलि काम गर्नेहरूलाई त ज्याला दिनु पर्यो, अब काम गरेपछि त ज्याला मागिहाल्छ।
अनि मसँग पैसा छैन, त्यो पैसा आइरहेछ, त्यो निकालेर ल्याउनु त 1 लाख रुपियाँ देऊ, त्यो देऊ भनेर मैले वैशाखको 12 गते मैले त्यो कुरा गरेँ। न्यु त्यही भएर वैशाखको 13 गते बेलुका 6 बजे निस्केर हिँडेको, ठ्याक्क ठुक्क चाहिँ भएको थियो हामीले। मैले त्यो दिन कुट्नी पिट्नी चाहिँ गरेन त्यो दिन पनि, तर उसको दाजु भाउजू पनि थिए, अनि उसको बहिनी ज्वाइँ पनि थिए, मै कहाँ बसेको थिएँ। अनि उनीहरू नि कोही बोलेन। अनि अब नबोलेपछि मलाई धेरै रिस उठ्यो। धेरै रिस उठेपछि म त्यहाँ बस्नै सकिनँ।
ऊ कराएपछि त उही के अरे के चरा कराए जस्तै हो, उसँग बोल्नै सकिँदैन। अहिले मिडिया पनि देखिहाल्नुभयो, उसँग कसैले बोल्नै सक्दैन। अनि उसको 100मा चाहिँ 2% सत्य कुरा हुन्छ, अरू चाहिँ सबै झुटै हुन्छ। कुनै
उहाँसँग गरेको कुराकानी तपाईँले हेर्नु भएको छ?
मैले हेरेको छैन, साथीहरूले यस्तो यस्तो भनेको छ भनेर सुनाएको छ। मैले
कस्तो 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 कुराहरू सत्य हुन् र के के कुराहरू चाहिँ त्यहाँ उहाँले बोल्नु भएको कुराहरू के के कुराहरू झुट हुन्?
उहाँहरूले उसले बोलेको कुरा भनेको चाहिँ ऊ कुट्छ, मलाई धेरै टर्चर दिन्छ भन्ने कुरा यो सबै झुट्टा हो। अर्को कुरा अनि एउटा साथीले मलाई अघि पनि भन्दै थियो, तैँले घाँटीमा चाहिँ खुकुरी राखिस् रे, यस्तो यस्तो सबै घटना दिएको छ। अनि त्यहाँबाट अर्को अब केटाहरू खोज्न लगाएर बलात्कार गर्नलाई खै के के गर्नलाई भनेर पनि उयो पनि सुनाएको थियो मलाई, यो हो होइन म जान्दिनँ। अब म यहाँ ड्युटीमा के काहीँ केही गर्न त भ्याउँदिनँ, अब यहाँ 10 मिनट यहाँ बाहिर आउनलाई त मलाई यति गाह्रो भयो, तपाईँहरूले देखिहाल्नुभयो आफै भनी म कसरी उयो गरेँ होला? यो सत्य कुरा हो। अर्को कुरा उसलाई त्यस्तो थियो त मसँगको कुरा हो नि, मिडियासँगको के कुरा, उसलाई मन्जुरी कागज चाहियो, उयो चाहियो, त मसँग कुरा हो। त्यहाँबाट म नभए पनि अदालतको कुरा हो नि त। मिडियामा गएर मिडियाले दिने हो, चाहिँ छोडपत्रका कागज अब मिडियाले दिन्छ, अदालतमा जानु पर्यो। के हो कारण भन्ने त अदालतले त्यहाँ बताइदिन्छ नि त, के हो कसो भन्ने। अनि उसको आफ्नो खुसीमा आफ्नो मनमा जे जे आउँछ त्यही त्यही गरेर हुन्छ। मिडियामा अब यो हेर्ने मान्छेहरूले नि सही नै यो केटी सही नै रहेछ भन्लान् कि, उसका अब गुरुहरूले पनि अब उसका गुरुहरू होलान्, धेरै नभए नि दुई चारजना त गुरुहरू मेरो पक्षमा नि होलान् नि, यो मान्छे यस्तो भनेर त भनिरहेछ। अर्को अरूलाई सोध्नै परेन, सूर्य श्रेष्ठलाई सोद्धा हुन्छ, अनि गोविन्द दुलाललाई सोद्धा हुन्छ, राजकुमार बस्नेतलाई सोद्धा हुन्छ, यो कस्तो खालको आइमे भन्ने कुरो उनीहरूले नै बताइदिन्छ। अरूलाई सोध्नै परेन, गोविन्द दुलाललाई सोद्धा हुन्छ, यो राधिका कस्तो खालको मान्छे हो र शिव कस्तो खालको मान्छे हो भनेर उसँग सोद्धाखेरि उसले नै बताइदिन्छ, अरूले भन्नै पर्दैन। मैले सक्दिनँ,
जस्तै उहाँले भनिराख्नु भएको छ बच्चा बच्ची जन्मिसकेपछि कुनै दिन पनि राम्रो लुगा एकजोर लुगा पनि उहाँले किनिदिनु भएन। मैले बच्चाहरूलाई चाहिँ नाङ्गै भनौँ न हिँड्थे बच्चाहरू, किन तेरो बच्चा नाङ्गै हिँड्छन् भन्दाखेरि चाहिँ भनौँ न श्रीमानले लुगा नकिनिदिने, मसँग पनि पैसा थिएन, यस्तो अवस्थामा थियो। मैले सधैँ इट्टा बोकेर ढुङ्गा बोकेर मैले परिवार पालेको हो। उहाँले विदेश गएर पनि मलाई केही पैसा पठाउनु भएको होइन, मेरो दुःखले पाल्नु भएको थियो भन्नुहुन्छ होइन। तपाईँले विदेश जाँदाखेरि के उहाँलाई श्रीमतीलाई पैसै नपठाउनु भएको हो? तपाईँले बच्चा बच्चीलाई पढाउनै नखोज्नु भएको हो?
प्रमाण म छ, उसँग हिसाब किताब होला, प्रमाण त मसँग छ नि, प्रमाण त म यहीँ मोबाइलमै छ, म यहीँ पनि देखाइदिन्छु। अलि थोरै अब थोरै तिनै त मसँग छ, अब नभए आइमीको उयो नै छ यहाँ मसँग।
कस्तो कस्तो चाहिँ प्रमाण छ तपाईँसँग?
अब एक महिनामा कतिसम्म पैसा पठाउँथ्यो भन्ने कुरो अब मसँग यहीँ पनि होला सायद, ल हेरिहाल्नुहोस् कतिसम्म पठाउने, कहिले पठाएको भन्ने कुरो यो पनि हेरिहाल्नुहुन्छ। महिनामा कतिसम्म पठाउँछु भन्ने कुरो त्यो पनि त्यो त्यहीँ हुन्छ। ल मलाई अब यस्तै गर्छ भन्ने भए त म सबै रेकर्ड राख्थेँ कि, महिनामा यति पठाएको, यो महिनामा यति पठाएको भन्ने कुरो सबै यसै गरी नै म राख्थेँ।
तपाईँले यो पैसा चाहिँ जुन 78,579 रुपियाँ रहेछ होइन, आइएमईबाट पठाउनु भएको पैसा है। त्यसै गरी तपाईँले खर्च पनि पठाउनु भएको थियो, उहाँको कुरो आएको छ खर्च पठाउनु भएको छैन, तपाईँले देखाइरहनु भएको छ खर्च पठाउनु भएको छ हो।
अर्को कुरा पनि यो पनि हेर्नुहोस्, मैले माया नभएर उयो नभएर यो पुलिस रिपोर्टसम्म मैले गरेको छु।
काठमाडौँमा छुट्टै गरेको छु, जिल्लाबाट छुट्टै गरेको छु, यो मेरो मायै नभएर हो।
यहाँ पनि हामी देखाउन सक्छौँ, तपाईँहरूले यो पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ उहाँले चाहिँ प्रहरीसँग चाहिँ गएर गुहार्नु भएको यो हामी नेपाल प्रहरी चाहिँ मानिस खोज तलास गरी पाऊँ भनेर चाहिँ निवेदन दिनुभएको रहेछ। कति समय भयो तपाईँले निवेदन दिनुभएको?
यो निवेदन दिएको चाहिँ यो त असारको कति 13-14 गते हो, यो जिल्लाबाट दिएको थिएँ मैले।
हजुर।
अनि यहाँ एकान्त कुनामा चाहिँ यो उसमा चाहिँ साटो बाटोमा दिएको चाहिँ जेठ असारतिरै होला त्यो पनि। यो मिति चाहिँ मलाई थाहा भएन, मिति चाहिँ मलाई थाहा भएन, तर मैले गर्न जति चाहिँ गरेको हो। अब माया नभएर उयो नगरेर चाहिँ होइन, तर पनि मलाई चाहिँ माउको माया नभए पनि बच्चाहरूको त माया छ नि। तर बच्चाहरूले मेरो माया उनीहरूले पाएको छैनन् र उनीहरूले पनि अब बाउ कस्तो खालको भन्ने कुरो बुझ्ने बेला भएको छ, आमा कस्तो खालको छ भन्ने कुरो नि बुझ्ने बेला भएको बच्चाहरू हो। सानो त होइन, सानो पनि 9 वर्षको भइसक्यो। म 2 वर्षको छोडेर म विदेश गएको। अब म यहीँ नेपालमा बस्दा पनि हप्तामा एक दिन म घरमा आउँथेँ। अब उसको भित्री के थियो, कस्तो थियो, अब कुन बाटो चलिरहेको थियो भन्ने कुरो मलाई अब यस्तो सबै कुरा त थाहा हुँदैन। तर म विदेशमा हुँदा पनि मैले त राम्रै सोचिरहेको थिएँ, ऊ त अब कहिले इन्डिया गएर बस्दिने, कता घुम्न मन लाग्यो त्यतै गएर बस्दिने। अनि त्यो भएपछि मैले त यो भर्खरै थाहा पाएको, योभन्दा पहिला त मैले थाहा थिएन। म विदेशबाट आएर नि म गाउँमा गएर बसेँ 5-6 महिना, त्यो बेला नि मलाई थाहा थिएन। जब म काठमाडौँ बसेको 2-3 महिना हुँदैछ बल्ल अलिअलि कुराहरू मलाई थाहा हुँदै थियो।
जस्तै तपाईँको बच्चाहरूले भनेका छन् बाबाले चाहिँ मम्मीलाई चाहिँ सधैँ रक्सी खाएर आउनुहुन्थ्यो, रक्सी खाएर आएर निर्घात कुट्नुहुन्थ्यो भन्नुभएका छन्। बच्चाहरूले भनेका केही कुराहरू, बच्चाहरूले भनेको कुरा सही होइनन्?
रक्सी खाएर आउने भनेपछि अहिलेसम्म तपाईँहरू गएर यहीँ मेरो साथीहरू छन् दुई चारजना, उहाँहरूलाई सोद्धा हुन्छ म रक्सी खान्छ कि के खान्छ भन्ने कुरो।
हजुर,
म खान्छु एउटा सिर्फ खैनी खान्छु, चुरोट खान्छु म अहिले दिनमा लगभग 2 बट्टा। योभन्दा पहिला म यो पनि खाँदैन थिएँ, चुरोट पनि खाँदैन थिएँ, म खैनी खान्थेँ। चुरोट खायो भने नि एउटा दुइटा म दिनमा खान्थेँ भने अहिले मैले दिनमा 2 बट्टा चुरोट खान्छु। 2 बट्टा चुरोट खाँदाखेरि लगभग मेरो कति 500 रुपियाँ जान्छ 2 बट्टा चुरोटमा। अब मैले सोचिराखेँ अब मैले किन सम्पत्ति किने, अब मलाई न छोराछोरीले हेर्छ न त बुढीले हेर्छ, अब मैले कसको लागि सम्पत्ति कमाएर जमाउनु छ भन्ने म यस्तो सोचमा भएर अनि मैले अब अहिले नै मैले जाँडसी चाहिँ खान सुरु गरेको छैन, तर चुरोट र उयो चाहिँ मैले
तपाईँले अहिलेसम्म जाँडो खाँदै खानुहुन्न, यो कुरा झुटो हो?
होइन, यो पहिला चाहिँ मैले खान्थेँ।
खाएर कुट्नुहुन्थेन?
पहिला पहिला भन्नाले म विदेश जानुभन्दा पहिला म उसँग कसरी कुट्ने, उसँग म बस्दै बसेको छैन, कसरी कुट्ने
उहाँले त भनिरहनु भएको छ त मलाई मिडियामा चाहिँ यसरी आएर मिडियामा उहाँले भनिराख्नु भएको छ मलाई सधैँ कुट्नुहुन्थ्यो, बालबच्चाहरूले पनि भनेका छन्, तपाईँका छोरीले पनि यही कुराहरू भन्नुभएको छ, तपाईँको छोराले पनि भन्नुभएको छ, हामीले कुनै दिन लाउन खान पाएनौँ, हामीलाई कुनै दिन मिठो खाना पाएनौँ, बाबाको माया कहिल्यै पाएनौँ।
कुरा होइन।
र श्रीमतीले भन्नुभएको छ मलाई हामीलाई चाहिँ आएर मलाई चाहिँ सधैँ रक्सी खाएर कुट्नुहुन्थ्यो भन्ने कुरा गरिराख्नु भएको छ त।
यो हो छोराछोरीलाई माया पाएको छैन भने मैले अघि नै भनिहालेँ यो सधैँ नै हो। तर रक्सी खाएर कुट्ने भनेको यो सबै झुट्टा कुरा हो। अब मैले रक्सी खाएर मैले कुनै दिन उसँग त्यस्तो कुरै गर्दैन थिएँ। म रक्सी खाएर पनि म गाउँमा खाएर पनि म घरमै आउँदैन थिएँ, बरु म बाहिरै बस्थेँ रक्सी खाएको दिन। नभए नि अहिले पनि गाउँघरका अब चाहिँ दुई चारजना अब दाजुभाइ छन्, उनीहरूसँग नि बुझ्न मिल्छ यो कस्तो खालको मान्छे हो भनेर गाउँघरको दाजुभाइसँग नि बुझ्न मिल्छ। अझै पनि अहिले पनि बुझ्न केही फरक पर्दैन। र मैले उसले मान्छे पठाएर बलात्कार गर्नलाई मान्छे पठाएको भनिरहेछ नि, यो मेरो भाइले चाहिँ भेटाएको थियो अरे, मेरो भाइको गाडीमा नि अब आमा छोरी नै घुमाएको अरे भनेर चाहिँ मलाई खबर आएको थियो। तर अब यो सबै यो पाप उसले भोग्छ, मैले भोग्दिनँ।
जस्तै तपाईँलाई भन्नुभएको छ सधैँ मेरो श्रीमानले चाहिँ तेल लगाउनुहुन्थ्यो, मलाई चाहिँ जहिले यस्तो गर्ने भनौँ न, उहाँले चाहिँ मलाई जबरजस्ती सम्बन्ध राख्नको लागि चाहनुहुन्थ्यो, म कुनै दिन म मिन्स भएको बेलामा होस् या अथवा मेरो जुनसुकै समयमा होस् उहाँले मेरो चाहिँ एउटा भनौँ न शारीरिक सम्बन्ध मात्र चाहनुहुन्थ्यो पनि भन्नुभएको छ। के हो यो कुरा?
यो कुरा भनेको यो चाहिँ सत्य हो जस्तो चाहिँ लागेन। मैले तेल लगाउन त जति आमाले लाउनु भएको थियो होला त्यति नै हो, अहिलेसम्म मैले तेल अहिलेसम्म लगाएको पनि छैन। शारीरिक भनेको यो पनि झुट्टै हो, कुनै यो सत्य कुरा होइन। हो म 7 वर्षमा विदेशबाट आएँ, त्यतिखेर त म राम्रोसँग उसँग बसेकै छैन भने कसरी यो हुने कुरा हो? ऊ आएको, अब म आएको चाहिँ भदौको 8 गते आएको, 8 गते आएर म आमा बित्नु भएको थियो, म 13 दिन यहाँ धोबीघाटा बसेँ, यहीँ धोबीघाटै बसेँ। त्यहाँबाट पछि 7-8 दिन चाहिँ म उसँग बसेँ होला। उसले कुनै दिनै टाइमै दिन सकेको छैन, कहिले 2 दिनसम्म घरै आउँदैन, बिहान 9 बजे निस्किया मान्छे, अनि कसरी चाहिँ यो हुने भयो?
कहाँ जानुहुन्थ्यो उहाँ चाहिँ? तपाईँ भाटा नआएर चाहिँ कहाँ जानुहुन्थ्यो?
ऊ भन्थ्यो मेरो आज सुटिङ छ, आज मेरो फलाना ठाउँमा इन्टरभ्यू दिनु छ भन्ने। अब त्यसरी निस्किने, अब निस्केपछि अब कोही दिन 2 दिनसम्म आउँदैन। अब कतिचोटि त मैले उही राजकुमार भन्नेलाई मैले रातको 2 बजे फोन गरेर सोधेको छु, त्यो बुलेट भन्नेलाई मैले रातको 2 बजे फोन गरेर सोधेको छु, अर्को वर्षा सिरवाललाई भनेर उसलाई पनि मैले फोन गरेर सोधेको छु। उहाँहरूले के भन्नुहुन्थ्यो मलाई थाहा छैन, हामीले देखाएको होइन, सुटिङमा चाहिँ आउँथे, त्यहाँबाट हामीलाई थाहा हुँदैन ऊ कहाँ जान्छ के जान्छ, हामी गोठालो बस्या हो र, अब यसरी नै भन्नुभएको थियो। म
तपाईँको वास्तविक घर झगडा चाहिँ यिनै कारणहरूले गर्दाखेरि श्रीमती घर नआउँदा।
वास्तविक झगडा भनेको यही हो, ऊ आफ्नो खुसीमा उयो गर्दाखेरि हुने नै यही हो। न त उसको दाजुभाइको अरायमा टेर्ने, न त बाबुआमाको अरायमा हिँड्ने, न त अब बाबुआमाको दाजुभाइको अरायमा त ल नै हिँड्ने। अर्काको घरमा आइसके मान्छे, आफ्नो घरमा जमाजाल भइसके मान्छे, योभन्दा पहिला थिएन। म गाउँमा हुँदाखेरि यस्तो छँदै थिएन। यो जब म यसलाई छोडेर विदेश गएँ, विदेश गएपछि त उसको आफ्नो खुसी भएछ। अब आफ्नो खुसीमा हिँडिरहेको मान्छे अहिले म आएर चाहिँ उसलाई चाहिँ म तल आएर राख्छु भनेर मैले नसक्ने नै रहेछु। भएको यही हो, अरू केही पनि होइन।
म तपाईँलाई राधिकाजीले भन्नुभएको मिडियामा भन्नुभएको अर्को कुरापट्टि गएँ।
तिन चारचोटि चाहिँ मेरो बच्चा खेर गयो, तिन चारवटा बच्चा खेर गइसकेपछि चाहिँ मेरो पहिलो सन्तान जन्म्यो र त्यसपछि पनि पछिल्लो समयमा उहाँले चाहिँ तपाईँले चाहिँ जुन बच्चा खेर गइसकेपछि निर्घात कुटपिट गर्नुभयो र बच्चा खेर गइसकेपछि नै मेलामा जानु पर्थ्यो, भनौँ न भोकै भोकै काम गर्नु पर्थ्यो, कहिले पनि सुत्केरी हुँदाखेरि मिठो खाना पाइन्थेन, सधैँ ढिँडोको भरमा चाहिँ म बाँच्नु पर्थ्यो भन्ने कुराहरू गर्नुभएको छ नि। तिनीहरू तपाईँ कहाँ हुनुहुन्थ्यो?
ढिँडो त यस्तो हो सर, अब डाँडो पनि उसको हातमा, कसले नखायो भने एउटा सासू एउटा बुहारी, म सधैँभरि घर त बसिरहँदिनँ। म घरमा हुँदा नि काठ काट्थेँ, जङ्गियाएर चलाउँथेँ। म अब बिहान 6 बजे निस्केर हिँडेपछि बेलुका 8-9 बजे आउँथेँ म घरमा। अब त्यतिखेर ऊ सुत्केरी भएको हो। अब म उसकै उसमा छोडेर गएको। अब दुईवटा सासू बुहारी के के गरे गरेनन्, अब यसको कुरा मलाई थाहा भएन सर।
जस्तै
उसले ढेँडो खान्थ्यो, अब भात खान्थ्यो, त्यो उसको घर।
बच्चा खेर गएको कुराहरू मिडियामा आइरहेको छ नि कि बच्चा खेर जाँदाखेरि तपाईँले पिट्नु भयो अरे, छोरा भएको हुनाले चाहिँ तैँले फ्याँकिस् अथवा तैँले चाहिँ यसरी गर्भपतन गराइस् भनेर पनि तपाईँले टर्चर दिनुभयो, मानसिक रूपमा अथवा शारीरिक रूपमा पनि तपाईँले टर्चर दिनुभयो, हातपात गर्नुभयो भन्ने सुन्छु नि।
यो बच्चा खेर यो सबै वाहियात हो, यो सबै झुटा कुरा हुन्। सत्य कुरा यहाँ एउटै छैन। सत्य कुरा मैले एउटै सुनेको छुइनँ अहिले तपाईँहरूसँग कुरा गर्दा, सबै झुटै कुरा मात्रै छ।
भनेपछि बच्चा फ्याँकेको कुराहरू उहाँले जति कुराहरू मिडिया गर्नुभएको छ,
बच्चा फ्याँक्यो होला हो, म विदेश गएको थिएँ। अब विदेश गएको बेलामा ऊ आफू आफूले के के गरेर फ्याँक्यो होला त्यो त मलाई पनि थाहा भएन, अब मैले देखाए नि भएन। अब त्योभन्दा अगाडि चाहिँ मलाई थाहा भएन बच्चा खेर गएको,
तपाईँ सँगै पिरियडमा हुँदाखेरि बच्चा खेर गएको त्यस्तो के हो?
त्यो थाहा भएन मलाई चाहिँ थाहा छैन। अब त्योभन्दा अगाडि चाहिँ हो मलाई चाहिँ भन्थ्यो, मेरो ब्लड आज किन बढी गयो, मेरो ब्लड बढी जान्छ के भएर हो भन्ने कुरा चाहिँ मलाई थाहा थियो। अब बच्चा खेर गएको उयो गरेर चाहिँ मलाई थाहा भएन।
तपाईँ विदेशमा बस्दाखेरि देखि नै सम्बन्धमा नराम्रो खोटमा आएको हो कि पछिल्लो समय तपाईँ काठमाडौँ आइसकेपछि अथवा तपाईँ गाउँ आइसकेपछि खास सम्बन्ध बिग्रेको?
योभन्दा अगाडि भन्ने कुरो मलाई थाहा भएन। योभन्दा अगाडि अब म काठमाडौँ आएर पनि 3 महिनासम्म त अब सँगै नबसे पनि बाहिर बाहिर भए पनि राम्रै थियो तिहारसम्म। तिहारको उयो पनि मैले तपाईँहरूलाई देखाइहालेँ, राम्रै थियो। जब म तिहार मानेर म गाउँमा चाहिँ घर बनाउन भनेर गएँ, त्यहाँबाट घर बनाउन म 5-6 महिना उतै बसेँ, गाउँमै बसेँ। अहिले पनि पुरै फिनिसिङ भइसकेको छैन घर चाहिँ। घरको फोटो पनि देखाइदियो भने म देखाइदिन्छु। फिनिसिङ भइसकेको छैन, प्लास्टर स्लास्टर सबै भएर उयो भयो। अनि त्यसमा अब मिस्त्रीको ज्याला दिनुपर्ने, अब मसँग पैसै नभएपछि कहाँबाट उयो गर्ने। अनि मैले त्यही पैसामा
1 लाख रुपियाँ आएको छ, यो पैसा झिकेर देऊ भनेर चाहिँ भन्दाखेरि अनि मैले नभएको पैसा कहाँबाट ल्याएर दिने भनेर उयो गरेपछि अब रिस उठिहालेँ। अनि रिस उठेपछि मैले उसँग म कराउन सक्दिनँ भनेर चाहिँ म निस्केर हिँडेँ। म निस्केर हिँडेर चाहिँ लगभग 3-4 घन्टा म बाहिर बसेँ, म घरमा गइनँ। त्यहाँ पछाडि
अहिले त्यहाँ टहरा अझै छँदैछ झरासीमा, हड्डी कारखाना अगाडि छ, 3.5 रोपनी जग्गा भाडामा लिएर चाहिँ अब मैले भने चाहिँ अब आफ्नै जग्गा हुँदा पनि अर्काको जग्गामा भाडा लिएर किन टहरा बनाउनु पर्यो। आफ्नोमा टहरा बनाए भए अहिले दुनियाँको घरमा दारा निचाएर बस्नु पर्दैन थियो नि, आफ्नो जे जस्तो थियो आफ्नैमा हुन्थ्यो। अब उसले त्यहाँ उयो गराएर टहरा बनाएर छोडिदियो। अब वैशाखको 25 गते ऊ निस्केर छोराछोरी निस्केर हिँडेको, त्यहाँबाट नि वैशाखको 25 गते म निस्केर हिँडेको, म एक जोड कपडा लाएर निस्केर हिँडेको, त्यहाँदेखि म फर्केर पनि त्यहाँ गएको छैन।
तपाईँ गाउँ जानु भएको छैन त्यसपछि?
म गाउँमा नि गएको छैन, यहीँ झरासीमा, ढाबाखेल झरासीमा नि म गएको छु।
उहाँ कहाँ बस्नुहुन्छ? तपाईँले सधैँ उहाँ बसेको ठाउँ तपाईँले पत्ता लगाउनु भयो भने केटाहरू पठाउनुहुन्छ, तपाईँले मार्नुहुन्छ, उहाँलाई तपाईँले जहाँ भेटे पनि काट्छु भन्नुभएको छ अरे भन्ने कुरो छ नि।
यो सबै झुटा कुरा। मैले अब त्यस्तो भने भए ल आइज, अरू नभए नि छोराछोरीको चाहिँ भविष्य नबिगार, आफू त बिग्रिस्, पढ्न पाइन भनेर उसले बालाखामा पढ्न पाइन भनेर पहिला एल्बम निकाले उसैले हो। अहिले छोराछोरीलाई चाहिँ किन यस्तो बनाएस्, अझै पनि केही बिग्रिएको छैन, आइज, अब जे हुनु भइहाल्यो, होला तेरोमा नि गल्ती होला मेरोमा नि गल्ती होला। अब मैले त्यही भनिरहेको छु। ऊ अब चाहिँ के छोडपत्र चाहियो के चाहियो, ऊ अब म उसँग बस्नै सक्दिनँ हो, म पनि बस्न सक्दिनँ उसँग त म कहिले चाहिँ बसेको थिएँ र, बिहे गरेको अब 16-17 वर्ष भइसक्यो, अहिलेसम्म सँगै बसेको छैन राम्रोसँग भने अब झन् के कसरी बस्न सक्छु म?
अब तपाईँले चाहनुभयो भने, जस्तै श्रीमतीले चाहनुभयो म श्रीमानसँगै बस्छु भनेर चाहनुभयो भने तपाईँ सँगै बस्न चाहनुहुन्छ?
होइन, अब मैले त भनिगएँ नि, मैले त आइजै भनिरहेको छु, अहिले पनि आइजै भनिरहेको छु।
अहिले पनि आइज भन्नुभएको छ।
अब उसले अब कता कता के के गर्न पठाएर काट्छु भन्छ अरे, मार्छु भन्छ अरे, अब यस्तो हिसाबले गएपछि अनि यस्तो रिसाएपछि रिस भएपछि अनि भेटेपछि के हुन्छ?
भनेपछि तपाईँ श्रीमती आइसकेपछि सँगै बस्न तपाईँ चाहनुहुन्छ। छोराछोरीलाई तपाईँले अब भोलिको दिनमा मानव श्रीमती तपाईँको श्रीमतीले डिभोर्स चाहिरहनु भएको छ, तपाईँ डिभोर्स दिन चाहिँ चाहनुहुन्छ चाहनुहुन्न?
होइन, उसले माग्यो भने म दिन चाहेँ, म दिन्छु।
उहाँले त मैले डिभोर्स माग्दा डिभोर्स पाइनँ भन्नुभएको छ त।
तर उसले डिभोर्स चाहिँ पाइनँ भने नि मैले भएको मेरो उसमा हुनुपर्छ, ऊ जस्तो आएको त्यस्तै हिसाबमा उयो गऱ्यो भने म दिन तयार, नभए भने जहाँसुकै जाओस् म दिँदिनँ डिभोर्स।
छोराछोरी तपाईँले हेर्नुहुन्छ कि हेर्नुहुन्न? भोलि श्रीमती अलग भएको खण्डमा छोराछोरीले
होइन, ऊ चाहिँ उसलाई हेर्नु पर्दाखेरि ऊ चाहिँ के मर्नै पर्छ, मरेर उयो भयो भने ल ठिकै छ, मैले हेर्छु, मैले नहेरेर अहिलेसम्म कसले हेर्थेँ हो र?
अब चाहिँ तपाईँ श्रीमतीसँग अलग भएको कन्डिसनमा हेर्नुहुन्छ
अब अलग भएको कन्डिसनमा भनेपछि त्यो त हेर्नु परिहाल्यो नि मैले। अलग भएको कन्डिसनमा ऊ छुट्टै आफ्नै व्यवहार गरेर बसेर उयो भने त अब छोराछोरी नआइज भन्नु मिल्दैन मैले। उनीहरूलाई मैले अहिले बोर्डिङ पढाउन सकिनँ, उयो गर्न सक्दिनँ, सरकारी स्कुल त पढाउन सक्छु।
भनेपछि तपाईँको दुई छोरा एक छोरी,
दुई छोरा एक छोरी। हजुर
सबैभन्दा जेठो छोरो, त्यसपछि छोरी, त्यसपछि फेरि कान्छो छोरो होइन?
हजुर।
भोलिको दिनमा तपाईँले छोरीको विवाह गर्नु पर्ला, श्रीमती छुटे तापनि तपाईँले दुई छोराहरूलाई अंश बन्ड गर्नु पर्ला होइन, ती दुई छोराहरूको भविष्य हेर्नु पर्ला। तपाईँले श्रीमती टाढा भएको कन्डिसनमा अथवा श्रीमतीले डिभोर्स मागेर दिएको कन्डिसनमा चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
अब सर मसँग यस्तो हो, अब मसँग भएको जति सबै उसैलाई सुम्पिएको छु, अब मैले उनीहरूलाई कहाँबाट के गर्न सक्छु?
के के दिनुभएको छ तपाईँको श्रीमतीको नाममा? तपाईँको सम्पत्ति के के छ?
मेरै छ यहीँ, यहाँ जग्गा किनेको अब उसैको नाममा छ यो जग्गा।
कुन ठाउँमा छ तपाईँको जग्गा चाहिँ?
अब मैले त देखाएको छैन, म विदेश हुँदै किनेको। अब किनबेच चाहिँ यहाँ 3-4 ठाउँमै भयो भने चाहिँ, तर अहिले पनि अब मलाई थाहा भएको चाहिँ किर्तिपुरमा भनेको छ। त्यो किर्तिपुरमा नि कुन ठाउँमा छ भन्ने त्यो मलाई थाहा छैन।
तपाईँले देख्नु भएको छैन जग्गा?
मैले कहाँबाट देख्नु, म उसँग बसेर उयो अब यो तपाईँहरूको हरेक अब भन्नुभयो नि अहिले मलाई, अब उसँग बसेर सबै कुरा उयो भयो त मलाई त्यो जग्गा नि देख्थेँ होला मैले, सबै कुरा मलाई थाहा हुन्थ्यो होला नि त।
विदेशबाट आइसकेपछि श्रीमतीसँग भेटघाट त भएको छ होला, जस्तै गाउँमा घर बनाउन जानुभयो भन्नुभयो होइन, भेटघाट तपाईँको अवश्य पनि भएको छ जस्तो लाग्छ होइन?
हजुर, भेटघाट त किन नहुनु, भेटघाट त
त्यो समयमा मेरो जग्गा कहाँ छ अथवा मैले किनेको जग्गा कहाँ हो भनेर कुनै दिन हेर्न चाहना अथवा हेर्न जानुभयो?
मैले चाहिँ भनेको थिएँ कहाँ हो त एकचोटि जग्गा हेर्न जाउँ न भनेर। अब तपाईँ यहाँ हुनुहुन्छ, अब काठमाडौँ गएपछि हेरौँला नि भन्यो, काठमाडौँ आएपछि अब यस्तै भयो, अब कहाँबाट हेर्नु? म गाउँबाट यहाँ आउने बित्तिकै अब ऊ निस्केर हिँड्यो, कहाँबाट हेर्ने मैले जग्गा?
तपाईँको श्रीमतीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले त के भन्नु, अझै पनि अब केही भएको बिग्रिएको छैन।
अब राम्रो हिसाबमा आएर गऱ्यो भने।
अब नआइज नखा मैले भन्दिनँ, तर म उसँग बसिर अब उसैसँग बस्छु भन्न चाहिँ म सक्दिनँ।
तपाईँ विदेश 6 वर्ष बस्नुभयो होइन?
हजुर, 6 वर्ष बसेँ।
6 वर्ष जतिमा तपाईँको अनुमानमा भनौँ न श्रीमतीले भन्नुभएको छ पैसै पठाउनु भएको छैन, तपाईँले हामीलाई देखाउनु पनि भयो, तपाईँले पैसा पठाएको रसिद जुन आइएमई गरेको कागज पनि तपाईँले हामीलाई देखाउनु भयो होइन? तपाईँले अन्दाजी कति जति पैसा पठाउनु भयो?
होइन, अहिले यति उति नभनौँ, हिसाब उसँग होला, प्रमाण मसँग छ, त्यो भए भइहाल्यो नि। अहिले मलाई यति उति किन भन्नु पर्यो?
तपाईँसँग सबै पैसा पठाएको प्रमाण तपाईँसँग छ।
मसँग पैसा प्रमाण छ, उसँग हिसाब किताब होला, भइगयो।
हुन्छ, यतिका बेलासम्म समय दिनुभयो। तपाईँलाई पनि धेरै दर्शकहरूले गाली गर्नुभएको छ, कस्तो चाहिँ श्रीमान हुनुहुँदो रहेछ भनेर तपाईँहरूलाई दर्शकले अथवा श्रीमानको पनि कुरा बुझौँ भनेर उहाँहरूले भन्नुभएको आग्रह अनुसार आज हामी तपाईँसँग कुराकानी गर्न आइपुग्यौँ होइन। तपाईँलाई हेरेर बस्नुभएका र तपाईँको श्रीमतीका इन्टरभ्यू हेरेर बस्नुभएका तमाम दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो लागि अब सबैलाई धन्यवादै भन्छु। अब उहाँहरूले कमेन्टमा लेख्नुभयो होला, अब एकलौटी कुरा सुन्नुभयो होला, सुन्नुभयो, देख्नुभयो, होइन रहेछ क्यारे, यसले यस्तै गरेर रहेछ क्यारे, त्यही भएर ऊ रुँदै कराउँदै आएको। ऊ भनेको एउटा कलाकार हो, ऊ एक्टर पनि हो, ऊ एक्टर पनि गर्छ, ऊ एक्टरले जे पनि गर्न सक्छ। एकैछिनमा रुन्छ पनि, एकैछिनमा हाँस्छ, एकछिनमा मर्छ पनि, एकछिनमा बौडिन्छ पनि। उसको अब हरेक एक्टर हुन्छ नि, एक्टरले जे पनि गर्न सक्छ। अब यसमा चाहिँ उहाँहरूले बुझेर कमेन्ट लेख्नु होला।